वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
दर्शकवृन्द, अहिले हाम्रो माझमा घोराही उप–महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य माया नेपाली हुनुहुन्छ। उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ, केही जानकारी लिन गइरहेका छौँ यस वडाको बारेमा। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद सर धेरै।
तपाईँहरू 5 वर्षलाई भनेर आउनु भएको थियो, जनताले जिताएर पठाउनु भयो। अब 3 वर्ष पनि हुन लाग्यो, धेरै मागहरू चाहिँ छन् होला जनताका, होइन?
हजुर।
प्रतिबद्धता पनि गर्नुभएको थियो, के कति पुरा गर्न सक्नु भएको छ अहिलेसम्म आइपुग्दा?
हामीले प्रतिबद्धता भन्दा पनि पहिले सबैभन्दा बाटोलाई अलिकति मध्यनजर गरेको थियौँ सर। बाटो भन्ने क्रममा पोहोर 13वटा बाटोहरू पिच गऱ्यौँ। प्रत्येक टोलमा त गर्ने तयारीमा छौँ, तर अहिलेसम्म पुरा 13वटा बाटो चाहिँ गरेका छौँ 2 वर्षभित्रमा।
अन्य कुन कुन कामहरू तपाईँहरूले गर्नुभयो यो 3 वर्षमा, कहाँ कहाँ गर्नुभयो? अब तपाईँहरूले सम्बोधन गर्नुपर्ने, हेर्नुपर्ने त शिक्षा, स्वास्थ्य, कृषि, सडक, होइन, लगायत युवाहरूलाई खेलकुदको लागि, पर्यटनको लागि, अब धारापानी मन्दिर पनि यहीँ छ, सबैलाई हेर्न सक्नुभयो कि भएन, कहाँ कहाँ गर्नुभयो?
हजुर। हजुर, हामीले शिक्षा स्वास्थ्यको लागि पनि पहिलो अब हाम्रो धर्ना स्कुललाई चाहिँ पोहोर 57 लाख चाहिँ बजेट चाहिँ त्यहाँ हालेको थियौँ। त्यहाँ पनि विकासको कामहरू भइरहेछ, भवनहरू निर्माण पनि भइरहेछ। र अहिले यहाँ हाम्रो दलजितपुर स्कुलमा चाहिँ नमुना स्कुल बनाउने भनेर चाहिँ प्रयास पनि भइरहेछ। टिचरहरू पनि ल्याएको छौँ, बजेट पनि थोरै राखेका छौँ। र अरू दुईवटा स्कुल चाहिँ यही नजिक नजिक भएको चाहिँ अलि 20-22 जना विद्यार्थी भएको चाहिँ चलिरहेछ। त्यसमा त्यति बजेट चाहिँ हालेको छैनौँ, किनकि बच्चाहरू कम्बाइन गरेर र पढाउने भन्ने तयारीमा अलि बढेपछि बजेट हालौँला, नत्र ठिकै छ भन्ने चाहिँ दुईवटामा त्यति बजेट परेको छैन। अरू दुईवटा स्कुलमा चाहिँ राम्रो भइरह।
धारपानी मन्दिर पनि यहीँ छ, होइन?
हजुर।
यो मन्दिरलाई भनेर वडाले के गर्न सकेको छ? अब त्यहाँबाट उठ्ने राजस्वहरू तपाईँहरूलाई उहाँहरूले दिनुहुन्छ कि दिनुहुन्न, के छ, कस्तो छ,
राजस्व भन्ने त अब लिने त्यो चलन हुन्न सर, त्यही काम लाउने चलन हुन्छ। र हामीले बजेट चाहिँ छुट्याएको थियौँ पहिले साल चाहिँ 5 र 6 ले चाहिँ गर्छ।
के के बने त्यहाँ, के के कामहरू भएका छन् ती बजेटबाट?
ती अब बाटोघाटो त्यही हो, मन्दिरहरू अपुरा अधुरा कामहरू पुरा हुने प्रक्रिया चाहिँ छ।
अब वडाबाट तपाईँहरूले धेरै सेवा सुविधा दिनुहुन्छ, होइन, सिफारिसहरू पनि दिनुहुन्छ। कस्ता सिफारिस बढी गइरहेका छन् वडाबाट अहिले?
सिफारिसहरू अब सबैभन्दा अलिकति बिरामीको सिफारिस हुन्छ सर। त्यसमा अब हामीले 6000 सहयोगको लागि त्यस्तो सिफारिसहरू पनि पठाइरहेको थियौँ। अनि सहयोगको भन्ने त्यही सिफारिस हो विशेष गरेर, अरू सामान्य सिफारिसहरू त चल्ने नै भयो।
तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, अब आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू, सरसल्लाह के रहन्छ, कुन कुन कुरामा तपाईँहरू र कर्मचारीबीच समन्वय हुन्छ, छलफल हुन्छ, त्यो पनि भनिदिनुहोस् न।
हजुर।
कर्मचारी र हामी जनप्रतिनिधि बिचको सम्बन्ध चाहिँ एकदमै राम्रो भइरहेछ सर। अहिले 3 वर्षमा लाग्दै चल्दै गर्दा चाहिँ हामीले त्यस्तो कर्मचारीहरूले पनि आफ्नो रायतिर हिँड्ने, हामीले भनेको केही कुराहरू चाहिँ उहाँहरूले गरिरहनु भएको हुन्छ, मानिरहनु भएको हुन्छ। हामी जे होस् एउटै ढिक्कासँग चलिरहेको हुन्छौँ, त्यस्तो दुई फ्याक भन्ने चाहिँ छैन सर अहिलेसम्म।
सङ्घ प्रदेश नगरबाट सबै मिलाएर कति आएको छ बजेट अहिले तपाईँहरूलाई?
अब पोहोर 16 करोडको गरे हामी सर, अहिले चाहिँ यो साल चाहिँ 22-23 करोड छ।
हजुर, धेरै पनि छ होइन।
हजुर
अब मागहरू धेरै आउँछन् होला जनताका, अब समस्याहरू पनि लिएर आउनुहुन्छ होला, कहिलेकाहीँ विवादहरू भयो, झैझगडा भयो भने कसरी मिलाउने गर्नुभएको छ?
हजुर। झैझगडा विवादहरू पनि आउने गर्छ कहिलेकाहीँ चाहिँ। हामीले यहाँ मिलाउन सक्ने जति चाहिँ मिलाउँछौँ। हाम्रो वडा अध्यक्ष सबै मिलेर चाहिँ बसेर मिलाएको हुन्छौँ। अनि उतै टोलतिर पनि बोलाउनु भएको हुन्छ, उता टोलमा गएर पनि मिलाउने चाहिँ गरेका छौँ। हामीले सकेनौँ भने चाहिँ न्यायिक समितिमा चाहिँ सिफारिस गरिदिन्छौँ, भनिदिन्छौँ, उता चाहिँ जान्छ।
हजुर, कस्ता
लगभग त्यस्तो पठाउने गरेर चाहिँ विवादहरू आएको छैन सर,
विवादहरू ठुल्ठुला आइरहेका छन् त अहिले विवादहरू?
त्यस्तो विवाद आएको छैन। हामी आएदेखि ठुल्ठुला विवादमा परेको आएको छैन सर।
तपाईँहरूले तालिम पनि दिनुपर्छ वर्ग समुदायहरूलाई भनेर, लक्षित वर्गलाई भनेर कस्ता तालिमहरू विगतमा दिनुभयो र अहिले यो आर्थिक वर्षमा कस्ता तालिमहरू उपयुक्त हुन्छन् यस वडाको लागि?
हजुर हजुर। ए हामीले तालिम अब पहिले जस्तै सामान्य सिलाइ कटाइहरू भए, सिपमुलुक तालिमहरू भए, यिनी चाहिँ सिक्ने मात्रै सीमित भयो सर, त्यो चाहिँ लागु चाहिँ भएन। त्यसैले हामीले एउटा चाहिँ यो अटो बनाउने के भन्छ यसलाई हो, त्यो चाहिँ दिएको थियौँ युवाहरूलाई, एउटा त्यही दियौँ सर।
हजुर,
अब त्यसो तालिम चाहिँ अहिले चाहिँ छुट्टाएको छैन।
अब भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ होला, उहाँहरूको लागि लाल पूर्जा दिने के छ प्रक्रिया, कस्तो छ?
हजुर। लाल पूर्जा दिने प्रक्रिया त अब त्यो त अब हामीले नै भन्न मिल्दैन, माथिको निर्णय अनुसार जाने हो सर। त्यो हामीले हजुर हामीले अब बुझिरहनु भएको हुन्छ।
तपाईँहरू लगत त ल्याइसक्नु भएको छ, कति जति हुनुहुन्छ यहाँ त्यस्ता भूमिहीन सुकुम्बासीहरू?
अब ठ्याक्कै यति भन्ने चाहिँ हुनुहुन्न, केही पर्सेन्ट चाहिँ हुनुहुन्छ, त्यति धेरै हुनुहुन्न सर।
यो नदी कटान खोलाले केही कृषिजन्य जमिनहरूलाई पनि कटान गरेको अवस्था छ कि छैन हाम्रो वडामा, कता के छ?
हाम्रो वडामा अलिअलि चाहिँ नैनवारतिर चाहिँ छ सर।
हजुर
अनि यता यो भेगतिर चाहिँ हल्का पहिरोले चाहिँ जमिन कृषि जन्ने त होइन, तर हल्का जमिन पहिरो चाहिँ गइरहेको छ, त्यसमा तारजालीको व्यवस्था गरिरहेछौँ, यहाँ पनि काम भइरहेछ।
हजुर
नैनवारमा चाहिँ, नैनवार र यो भेगमा चाहिँ यो यही पुल कनरियाको पुल छ नि, यसमा चाहिँ अलि रोक्न सकिनँ, ठुलो आएको बेला आइहाल्छ सर, त्यसलाई अब रोक्न सक्ने चाहिँ हुँदैन, त्यो समतल छ त्यसैले।
हजुर, तपाईँहरूले गर्ने सहयोग त गरिराख्नु भएको छ तटबन्धनमा यताउता कुराहरूमा गरिरहेको अवस्था।
हजुर हजुर। एकैचोटि नसकेला सबै आम जनताको इच्छा पुरा गर्न त सकिँदो रहेनछ सर, हामीले सकेसम्म काम चाहिँ गरिरहेको छौँ।
अब प्रतिबद्धताहरू धेरै गर्नुभएको थियो जनता माझमा होइन, अब 2 वर्ष 2.5 वर्ष मात्रै बाँकी छ, के के कामहरू गर्न सकिएला त यो 2-2.5 वर्षमा?
हजुर। हामीले चाहिँ अब शिक्षाको लागि सोच चाहिँ छ सर, शिक्षाको लागि चाहिँ यो हाम्रो दलजितपुरको यो स्कुललाई चाहिँ एकदमै नमुना बनाउने हाम्रो इच्छा चाहिँ यो छ शिक्षाको लागि।
केही सोच होला नि तपाईँहरूको होइन, भावी सोच?
अनि विशेष बाटोघाटो, अनि अब सकेसम्म अलि टाइम छोटो भयो, नत्र सबै टोलहरूमा केही सबै जनतालाई सहयोग पुग्ने केही कामहरू दिन पाए, सिक्न पाए प्रत्येक टोलमा।
नै कृषिमा पनि त राम्रो छ तपाईँहरूको यो वडा होइन, कृषिलाई भनेर पनि हजुर के गर्नुभएको छ?
हजुर। कृषिमा चाहिँ माछा, हजुर माछामा चाहिँ ठिक छ, अब गरिरहेछौँ सर, गर्नु पनि
अनुदान पनि दिनुभएको छ कि छैन, के छ?
हल्का छ सर अनुदान कृषिलाई छ। अनि त्यसपछि यो बङ्गुर पालन, माछा पालन, अनि हाम्रो यहाँ भएको त्यही हो।
हजुर, त्यतिलाई गर्नुभएको छ।
हजुर।
अब टोल विकास संस्था उपभोक्ता समिति गठन गर्नुभएको छ होला, उहाँहरूले तपाईँहरूलाई के कति सहयोग गर्नुभएको छ म्याडम?
त्यहाँ अब हामीलाई त सहयोग अब त्यही सबै त्यस्तो सहयोग भन्ने चाहिँ गर्नुभएको छैन, त्यही अब हाम्रो वडाबाट केही भयो भने धेरै सजिलो चाहिँ हुन्छ, टोल विकास संस्था भएपछि जानकारी चाहिँ गराउने उहाँहरूलाई, अनि भनेको कामहरू गरिदिनुहुन्छ, टाइममा गर्नुहुन्छ, त्यो चाहिँ सजिलो छ सर।
हजुर, अन्तमा यो भनिदिनुहोस्, अब अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए यो वडाको विकास हुन सक्थ्यो होला, यो वडालाई समृद्ध बनाउन सकिन्थ्यो होला, यो कार्य सम्पादन पनि राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
सबैभन्दा पहिलो कुरा हामीले जनता एकदम गरिब जनतालाई अलिकति सुख, अलिकति माथि उठ्ने, अलिकति पर्सेन्ट बढ्ने, आम्दानी केही दिने भन्ने जस्तो छ। सबैभन्दा टिनको छानालाई हटाउनु पर्ने हाम्रो इच्छा थियो। अब सबै त हटाउन सकेका छैन, जस्तै पिपल टाकुरा टोलै समापन गरिदिउँ पर चाहिँ अब त्यस्तै धेरै हुनुहुन्छ। हाम्रो सबैभन्दा भन्नुपर्दा अलिकति कठिनाइको काम चाहिँ त्यो छ, सबैको घरमा टिनका छाना लगाइदिनु पाए सजिलो हुन्छ भन्ने चाहिँ छ। सक्छौँ भन्ने छ सर, तर वर्ष वर्षमा बढिहाल्दो हुनुहुँदो रहेछ, वर्ष वर्षमा बढी आउँछ कि। अब यो साल त सक्यो अनि अर्को साल फेरि आइहाल्नुहुन्छ, त्यसरी अलिकति गाह्रो भइरहेछ।
अरू सबै ठिक छ।
अरू त ठिक छ सर अहिलेसम्म त।
यसरी हामीलाई जानकारी र समय दिनुभयो, धन्यवाद।
Thank you sir.